दर्शकहरू नमस्कार, सगरमाथा विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। देशको राजनीतिक अवस्था त्यति सुध्रिएको छैन। संविधान जारी भइसके पछाडि दोस्रो पटक भएको संविधान संशोधनको जुन प्रस्ताव छ संसदमा टेबल भइसके पछाडि पनि यसको पक्ष र विपक्षमा आवाजहरू बुलन्द रूपमा उठिरहेका छन्। प्रमुख प्रतिपक्षी दल लगायतका जुन दलहरू छन् उनीहरूले संविधान संशोधनको प्रस्तावलाई जुन अहिलेको हित अनुकूल छैन भनेर भनिरहेका छन् भने सरकार जसरी गठन भएको थियो, सरकारले बाचा गरे अनुरूप जसरी मधेसी मोर्चा लगायतका दलहरूको मागलाई सम्बोधन गर्नको लागि दोस्रो पटक ल्याएको संविधान संशोधनको विधेयक संसदमा टेबल भइसके पछाडि त्यो त्यत्तिकै थन्किएर बसेको छ र अन्य विधेयकहरूमा संसदमा छलफल जारी रहेको छ। र यसबीचमा विभिन्न खालका कोण कोणबाट टीका टिप्पणीहरू पनि हुने गरेका छन्। देशको राष्ट्रहित विरुद्ध आएको संविधान संशोधनमा हाम्रो समर्थन रहने छैन भनेर प्रमुख प्रतिपक्षी दल लगायतका अन्य दलहरू भनिरहेका छन् भने यसले संविधानलाई सर्वस्वीकार्यता प्रदान गर्नको लागि दोस्रो पटक संविधान संशोधनको विधेयक प्रस्तुत गरिएको हो भनेर सरकारले भनिरहेको छ। वास्तवमा अहिले आएको संविधान संशोधनको विधेयक र त्यस सँगसँगै जोडिएको राजनीतिक अवस्था कसरी अगाडि बढ्छ, हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता लक्ष्मण घिमिरे। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब नेपाली कङ्ग्रेसको टेकोमा माओवादी केन्द्र सरकार अगाडि बढिरहेको छ। लगभग लगभग 6 महिना पुग्न लागिरहेको यो अवस्थामा सरकारको बाचा गरे अनुरूप संविधान संशोधनको प्रस्ताव त टेबल भएको छ, तर त्यो टेबल त्यत्तिकै थन्किएर बसेको जस्तो पनि देखिएको छ। तपाईँहरू पहिलो दल अरूलाई सहारा दिएर सरकार बनाउन सहयोग गर्नुभएको छ र अहिले संविधान संशोधनको विधेयक जुन रूपमा अगाडि बढेको छ त्यसको पनि त्यति निर्कुल निक्लिने सम्भावना देखिँदैन। तपाईँ पाको नेता पनि हुनुहुन्छ, नेपाली कङ्ग्रेसमा तपाईँको भूमिका जुन रूपमा देखिरहेको छ, अहिलेको अवस्थालाई चाहिँ यहाँले कसरी लिनु भएको छ?
अब अहिलेको अवस्थामा आइरहँदाखेरि अब तपाईँले भन्नुभयो यो संविधान कार्यान्वयन गर्नको निमित्त दोस्रो पटक संविधान संशोधन भनियो। पहिले यहाँनिर नै चित्त नबुझ्दो कुरा के भने संविधान कार्यान्वयन त 2072 साल असोज 3 गते बेलुका जब महामहिम राष्ट्रपति रामवरण यादवले हस्ताक्षर गर्नुभयो त्यतिखेर नै कार्यान्वयन भइसक्यो, सुरु भइसक्यो। र 2072 साल असोज 4 गते हाम्रा नेताहरूले टुँडखेलमा ठुलो स्वरले संसारको उत्कृष्ट संविधान हामीले दिएका छौँ भनेर भन्नुभयो। तर त्यो उत्कृष्ट संविधान आज कार्यान्वयन गर्नको निमित्त चाहिँ सबै नेताहरू र सबैलाई चाहिँ एकदमसितले बडा कठिन भइरहेको छ। किन? हेर्नुहोस्, फर्केर जाँदाखेरि चाहिँ कुनै व्यक्ति विशेषलाई प्रधानमन्त्री बनाउनको निमित्त, बन्नको निमित्त बुलेटका गतिमा संविधान जारी गरियो। बुलेटका, म यो शब्द फेरि नेताहरूले भनेको कोट अनकोट गर्दैछु।
त्यो बुलेट बनाउन चाहिँ नेपाली कङ्ग्रेसको पनि ठुलो हात रह्यो।
अब त्यसमा हामी चाहिँ चोखो छौँ भन्ने कुरा होइन है। बुलेटको गतिमा संविधान जारी गरियो अनि एउटा नेता, एउटा प्रधानमन्त्री विशेषलाई प्रधानमन्त्री पदमा अडिरहनुको निमित्त अहिले संशोधन चलिराखेको छ। अब हुनसक्छ अर्को प्रधानमन्त्री आउनुको निमित्त, बन्नको निमित्त पनि चाहिँ संशोधन होला। प्रश्न के भने तपाईँले संविधान जारी गर्दैखेरि समस्या यीहरू छन्, समाधान गर्नुपर्छ भन्नेतर्फ गइएन। एउटा व्यक्ति विशेषलाई टार्गेट प्रधानमन्त्री बन्नको निमित्त गरियो। दोस्रो कुरो, संसारको उत्कृष्ट संविधान भनिसकेपछि त त्यसको उत्कृष्टता त सरल रूपमा, सहज रूपमा चाहिँ कार्यान्वयन हरेक चिज गर्दै जानुपर्ने हो नि त। आज किन यत्रो कठिनाइ भइरहेको छ, के कारणले भन्दा तपाईँ संविधानमा प्रवेश गर्नुभयो भने तपाईँले प्रस्तावना हेर्नुहोस्, प्रस्तावनामा नै तपाईँले भन्नु खोजेको कुरा के हो केही बुझ्नुहुन्न। कुनै कुनै कानुन विज्ञ, कुनै बुद्धिजीवी कसैले पनि भन्न सक्दैन। प्रस्तावना भनेको होइन होइन, जसको जे चाहिन्छ त्यही हालिदिएको छ त्यहाँ त्यो भाषामा।
त्यो चाहिँ अलिकति अस्पष्ट भाषा, अलिकति गरुङ्गो भाषामा
र अब संसारका चारवटा मुलुकको संविधानका प्रस्तावना हेर्नुहोस्, प्रजातान्त्रिक मुलुकको भारत, जर्मनी, फ्रान्स र चाहिँ अमेरिकाको कति सरल भाषामा, सहज भाषामा त्यो चाहिँ प्रस्तावना लेखिएको छ। हाम्रो हेर्नुहोस् त, अब सबभन्दा चित्त दुखाइ त त्यहाँ हाम्रा पुर्खालाई समेत गाली गरेका छौँ। हाम्रा पुर्खालाई जसले यो राष्ट्र निर्माण गर्यो उसलाई पनि हाम्रो संविधानको प्रस्तावना गाली गरेर चाहिँ हामीले चाहिँ गरेका छौँ। खैर ल, त्यो ठाउँबाट अगाडि बढ्दै बढ्दै आइरहनुहोस्। तपाईँको चाहिँ धारा धारामा तपाईँ प्रवेश गर्दै जानुहोस्। अहिले जे परिस्थिति देखिराखेको छ नि, यो त त्यो आउने सिनेमाको, कठिन सिनेमाको चाहिँ यो त ट्रेलर मात्र हो।
भनेपछि अहिले हामीले जुन संविधान निर्माण गऱ्यौँ त्यो संविधानले जुन रूपरेखा कोरेको थियो त्यो कोरेको रेखा अनुरूप चाहिँ हुन सक्दैन।
होइन, संविधान आफैमा धारा धारामा फुल अफ कन्ट्राडिक्सन छ, परस्पर विरोधी कुराहरू छन्। अब एउटा मात्रै म उदाहरण दिइहालौँ, तपाईँको चाहिँ धर्मनिरपेक्ष राष्ट्र भनियो, ठिक, धर्मनिरपेक्ष भनेको सबैले बुझेको छ। अनि ठिक त्यसको परिभाषा चाहिँ सनातन धर्म संस्कृतिको संरक्षण गर्ने, हेर्नुहोस् है, अर्थात् रक्सी भन्नाले गाईको शुद्ध दुध भनेर पिउनु है भनेर, मतलब यी साधारण यस्तो कुरा बुझिन्छ क्या, त्यहाँ धेरै नै यस्ताहरू कुरा छन्। अब म कहाँनिर आउन चाहन्छु भने पहिलो संशोधन गरियो जारी गरेको एक महिनाभित्रै, त्यो गरिसकेपछि चाहिँ अब कुनै समस्या हुँदैन है भन्ने भयो। तर फेरि अर्को आयो, अहिले जो ल्याइएको छ के 5 नम्बर क्षेत्रका जनताले हामी त चाहिँ त्यो चाहिँ यो टुक्राउनु पर्यो भनेर कसैले त्यहाँ त कोही आवाज उठाएको थिएन, न नवलपरासीमा, न चाहिँ तपाईँको रूपन्देहीमा, न कपिलवस्तुमा कतै थिएन, न त चाहिँ मास्टरका पहाडका जिल्लाहरूमा ल्याइयो। आज कुन हालत भइरहेछ त्यहाँ हेर्नुहोस् त, पहाडका जिल्लाहरू त छोडिदिनुहोस् त्यहाँको आन्दोलन त, ती तन्त्र ती रूपन्देहीमा हेर्नुहोस्, कपिलवस्तुमा हेर्नुहोस्, नवलपरासीमा हेर्नुहोस्, यो छुट्टिनु हुन्न भन्नेमा छ। किन भनिएको छ भन्दाखेरि त्योको पहाडको र तराईको यति चाहिँ त्यो आर्थिक र अरू सम्बन्धहरू यसरी अनुनासिक तपाईँले गाँसिएको छ कि त्यहाँ छुट्टिनै चाहँदैन। अब भनिसकेपछि कसको लागि र किन हामीले चाहिँ यो चाहिँ गरिराखेका छौँ त्यसको जवाब छैन। र नेताहरू, मेरो प्रधानमन्त्री भनौँ न, सरकार, मैले नेता भन्दा पनि सरकारलाई म के भन्छु भने सरकार भन्नु चाहिँ होइन, यो कार्यान्वयन गर्नको निमित्त यो संशोधन नगरी भएन। कस्तो कस्तो कुरा, कार्यान्वयन गर्नको निमित्त संशोधन नगरी भएन भने किन?
त्यो भनेको चाहिँ सरकारले बोलेको कुरा त प्रचण्ड नेतृत्वको सरकार भयो, त्यसमा टेको दिने भनेर मैले जुन शब्द उच्चारण गरेँ, अब तपाईँले टेको दिइरहनु भएको छ, फेरि त्यसकै विरुद्धमा तपाईँ बोलिरहनु भएको छ भन्दाखेरि अब काँधमा काँध किन मिलाइरहनु भएको छ तपाईँहरू?
अब म आउँदैछु, तपाईँ ठिक ठाउँमा उभिनुभयो। कुरो के भने म मात्रै बोलिराखेँ होइन, म एउटा कुरा भनौँ, म अहिले सांसद छैन त, होइन, निश्चित रूपमा म सांसद छैन।
नेता त हो नि।
सांसद भए तापनि सांसद हुने त्यो भेगका सांसदहरूले, काङ्ग्रेसका सांसदहरूले बोलिरहनु भएको छ नि, अर्धसाना सांसदहरूले भन्नुभएको छ यो चाहिँ यो संशोधन ठिक छैन भनेर भनिरहेको अवस्था छ। कुरो के भन्दाखेरि आज तपाईँले काङ्ग्रेसले नै बोकिरहेको छ प्रचण्डजीलाई भन्दाखेरि त्यो भारी मलाई आइरहेको छ, कुनै एउटा शेरबहादुरजीले माथि बोकिराखेको होइन।
अब त्यो भारी बिसाउनको लागि
यो भारी सिङ्गो मकहाँ मात्रै होइन, मेची महाकाली काङ्ग्रेसको निमित्त अहिले प्रचण्डजी यति ठुलो राजनीतिक बोझ हुनुभएको छ कि चाहिँ हामीलाई कहिले भारी बिसाएर अलिकता चाहिँ सास फेर्न पाइन्छ कि भन्ने अवस्थामा चाहिँ आज मेची महाकाली नेपाली काङ्ग्रेसका कार्यकर्ता भएका छन् है। अब जे भयो भयो, ल छोडिदिनु, बोकिराखेको छ बोकिराखेकै छ, अब भिरबाट फाल्नु पनि भएन, कमसेकम
अब फाल्नै पर्दैन, 3 महिनापछि त फाल्ने नै कुरो छ फेरि।
व्यवस्थित रूपमा त्यो भारी बिसाउन पाए हुन्थ्यो हजुर है। अब कुरो के भन्दा यति गर्दा पनि देशले निकास निकाल्ने, ल निकास भने के, तपाईँको तिनवटा चुनाव, स्थानीय निर्वाचन, प्रान्तीय निर्वाचन र केन्द्रको निर्वाचन, त्यो निर्वाचन हुने परिदृश्य अहिले हेरिरहँदाखेरि तपाईँको हेर्नुहोस् त, सबभन्दा यो देशमा हेर्नुहोस् विगत 10-11 वर्ष, आज 63 साल वैशाख 11 गतेलाई सम्झाउँदाखेरि तपाईँको चाहिँ एक दशक 8-9 महिना भइसक्यो। नेपाली जनतालाई तपाईँहरूले के दिनुभयो त? राजनीतिक स्थायित्व दिनुभयो? दिन सक्नु भएन। संविधान हामीले उत्कृष्ट संविधान भन्यौँ, त्यो उत्कृष्ट संविधानले राजनीतिक स्थायित्व दिएको छ त? छैन। अब अनि तपाईँको चाहिँ भ्रष्टाचार चरम रूपमा बढेको छ, आयाराम गयाराम भएर चरम रूपमा बढेको छ। हिजो मात्रै सामान्य प्रधानमन्त्री प्रचण्डज्यूले दुईटा एक एकवटा सांसद भएको ल्याएर मन्त्री बनाउनु, किन मन्त्री बनाउनु भयो त्यसको पनि तुक छैन।
त्यो त संविधान संसदमा चाहिँ अलिकति सिट बढाउनलाई नै त्यो गर्नुभयो।
अनि होइन संशोधनलाई भोट हाल्नु भन्लान् भन्दा पनि चाहिँ त्यो अखण्डवाला पार्टीको कुमार खड्काजीले त म त मान्दिनँ भन्नुहुन्छ, किन ल्याउनु भयो त्यो पनि थाहा छैन। अब भनेको कुरा के भनेदेखि तपाईँले यसरी एउटा सांसद एक मानेमा खरिद बिक्री नै हो यो। हेर्नुहोस् है, सांसद खरिद बिक्री गरेर संविधान संशोधन जस्तो कुरा चाहिँ हुन्छ, कसैलाई लोभ दिएर प्रलोभन दिएर यदि राप्रपाले अहिले राष्ट्रिय प्रजातन्त्र होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीले यदि उसले अहिले त 37 भयो त्यहाँ होइन, राप्रपा नेपाल राप्रपा गरेर अहिले राप्रपा 37 भयो, उसले एउटा प्रधानमन्त्री अथवा दुई चारवटा मन्त्रीका भरमा चाहिँ फेरि भोट हाल्न जान्छ भने त्यो जस्तो अनैतिक कुरो कुनै हुँदैन।
त्यो नेपाली राजनीतिको एउटा मूल रोग नै हो।
फेरि उसले आफ्नो कार्यसमितिबाटै निर्णय गरेको छ यो संशोधन मान्दैनौँ भनेर। अब भनिसकेपछि कुरो के भनेदेखि सहज रूपमा अहिले यो तिनवटा निर्वाचन, यो संविधान त आफैमा हेर्नुहोस् अन्ततोगत्वा यसले स्थायी सरकार दिँदैन।
तपाईँले भन्नुभयो राप्रपाले पनि कार्य समितिको निर्णयबाट चाहिँ यो संशोधनमा उनले मत हाल्दैन भनेर भनिरहँदाखेरि अनि नेपाली कङ्ग्रेसले त्यति थाहा पाउँदा पाउँदै पनि किन गल्ती गरिरहेको थियो उसले?
अब नेपाली काङ्ग्रेसको नेतृत्व त अहिले भन्नु पर्यो भोलिका दिनमा। आज तपाईँलाई म यो चाहिँ जानकारी गराउँ कि नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समिति बसेर विधिवत यो अहिले आएको संविधान संशोधनको पक्षमा मत गरेको छैन। नेपाली काङ्ग्रेसको संसदीय दलले विधिवत यो चाहिँ संशोधनको प्रस्तावमा मत हाल्ने भनेर निर्णय गरेको छैन। तपाईँले एउटा प्रजातान्त्रिक पार्टीले त कम्तीमा पनि प्रमुख त केन्द्रीय कार्य समिति हो, त्यहाँबाट निर्णय गर्नु पर्यो, त्यसपछि संसदीय दलले निर्णय गर्नु पर्यो र अनि एक ढिक्का भएर ल यो चाहिँ निर्णयलाई कार्यान्वयन गर्ने भनेपछि अनि त्यो सबैलाई स्वीकार्य हुन्छ, गल्ती भए पनि स्वीकार्य हुन्छ भन्नु त्यो दुवै ठाउँबाट भएको छैन। एक अब त्यो नभइकन अब कहाँनिर आउँछ भन्दाखेरि चाहिँ यो कार्यान्वयन गर्नको निमित्त अहिले त आएर झन् चाहिँ सर्वोच्च अदालतको जुन नयाँ निर्णय आयो यो सङ्घलाई चाहिँ जिल्लाहरू परिवर्तन गर्ने कुरा त र संविधानमा पनि प्रष्ट छ, निर्णय पनि आयो, उसले चाहिँ अलिकता हिन्ट पनि गर्यो। भनिसकेपछि तपाईँले प्रदेशको चुनाव भएर प्रदेश सभाको बहुमतले निर्णय नगरिकन तपाईँले केन्द्रले मात्रै चाहिँ त्यो गर्न सक्दैन।
त्यो त अब सबैको आफ्नै व्याख्या भयो। त्यो सर्वोच्चको निर्णयले त सबैजना खुसी भए, प्रतिपक्ष पनि खुसी भयो, सरकार पनि खुसी भयो, मोर्चा पनि खुसी भयो।
हजुर,
यो कस्तो निर्णय थियो जसले खुसी हुनु पर्यो?
होइन, कुरो के आयो भनेदेखि अलिकता सबैलाई चाहिँ प्रतिपक्षलाई खुसी यसमा के भनेदेखि सर्वोच्च अदालतले चाहिँ संविधानको चाहिँ अलिकता रास्ता देखाइदियो है भनेर प्रतिपक्ष खुसी हुनु ठिक भयो होइन। र अथवा यो संशोधनको विरुद्ध प्रतिपक्ष मात्रै नभनौँ, संशोधनको यो चाहिँ खास गरिकन अहिले यो जुन संहिताको जुन प्रान्तहरूको चाहिँ अलिकता तलमाथि गर्ने कुरामा जो यसको विपक्षमा उनीहरू चाहे सरकारभित्र रहेका हुन् बाहिर रहेकालाई पनि चाहिँ यसले खुसी तुल्यायो। र अब सरकारलाई पनि खुसी के तुल्यायो भनेदेखि चाहिँ अब मुठभेडको राजनीतिबाट अलिकता नि संशोधन गर्ने चाहिँ संसदकै अधिकार हो है, संशोधन गर्ने त संसदकै अधिकार हो, त्यसमा कुनै शङ्कै छैन। त्यस कारणले चाहिँ दुइटै खुसी हुन कारण चाहिँ त्यही मात्रै हो। तर यो त प्रश्न के छ भने त्यो भनिरहनु पर्दैन थियो नि त, सर्वोच्चले विचार गरे धारा 274लाई चाहिँ विचार गरे भनेर भन्नु त परिरहनु थिएन नि त। किन भन्यो भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ छ है, तिमीले प्रान्तको सरकार नबनिकन र प्रान्तको सरकारको स्वीकृति नलिकन यो गर्न सक्दैनौ है भनेर चाहिँ उसले त केही रास्ता त देखाएको छ। खैर ल, यो पाटो आफ्नो ठाउँमा रह्यो। अब रह्यो तपाईँको चाहिँ हेर्नुहोस्, अब यो तिनवटा चुनाव गर्नको निमित्त हामी जनतालाई कति ढाँट्ने। 2070 सालको दोस्रो संविधान सभाको निर्वाचन हुँदाखेरि सबैले तिनवटा ठुला दलहरू खास गरिकन काङ्ग्रेस, एमाले, माओवादीले हामी 2070 साल 2071 साल जेठ महिनाभित्र स्थानीय निर्वाचन गरिसक्छौँ, सबैको कमिटमेन्ट छ, तर
तर त्यो अहिलेसम्म पनि हुन सकेन।
हुन सकेको छैन। अब कहाँ आयो? अब अहिले आएको यो गाउँपालिका न्याय के अरे नगरपालिकाको चाहिँ प्रतिवेदन आएको छ।
नगरपालिका
अब यो प्रतिवेदन अहिलेसम्म सरकारले यो प्रतिवेदन इन टोटो हामीले स्वीकार गऱ्यौँ भनेको छैन। पहिले त होइन प्रतिवेदन बुझ्न पनि गाह्रो मान्नुभयो प्रचण्डजीले, त्यति त बुद्धि पुर्याउनु भयो होइन।
होइन, त्यो त मन्त्री परिषदमा गइसकेको छ। उहाँले बुझ्नुभयो, तर त्यो प्रतिवेदन फेरि मधेसी मोर्चाले अहिलेको अवस्थामा हामी मान्दैनौँ भनिरहेको छ।
होइन, सुन्नुहोस् न, मधेसी मोर्चा मात्रै होइन, मधेसी मोर्चा त एउटा पाटो हो। तपाईँले यो 8वटा होइन, त्यो 8वटा जिल्लाको मात्रै कुरा नगर्नुहोस्।
होइन, अहिलेको बिउ जुन भनेको त त्यही नै हो नि।
8वटा जिल्ला कटाएर बाँकी रहेका जिल्लामा पनि चाहिँ यसका विरुद्धमा ठुलो सशक्त आवाज हुनेवाला छ। तपाईँले हरेक जिल्लामा तपाईँको जस्तो रामेछाप जस्तो जिल्ला, दोलखा जस्तो, दोलखामा लिएर रामेछाप र दोलखा दुई दुईवटा निर्वाचन क्षेत्र भएको उस्तै उस्तै चाहिँ प्राकृतिक समस्या जनसङ्ख्या भएको जिल्लामा रामेछापमा लगेर चाहिँ 8वटा मात्रै गरिदियो स्थानीय तह, जबकि उसमा लगेर चाहिँ 10वटा बनायो होइन। अब यो किन गर्यो त्यसको पनि थाहा छैन। र यो 8वटा भित्र पनि त्यसको चाहिँ कहाँ राख्ने, कुन गाउँ कता जाने र कता जाने भन्ने कुरामा ठुलो विवाद छ। अहिले पनि त्यो नुवाकोटमै चलिरहेको छ। हेर्नुहोस् है मानिसहरूले चाहिँ भने हजुर
अब यति भद्रगोल हुँदाहुँदै पनि, यति भद्रगोल कुराहरू तपाईँले व्यक्त गरिरहँदाखेरि जुन परिदृश्यमा त त्यही देखिएको छ, त्यसो हुँदाहुँदै पनि यो संविधान संशोधन गरेर अहिलेका समस्याहरूलाई समाधान गर्ने र सबैलाई चुनावमा केन्द्रित गर्ने भनेर कङ्ग्रेसले चाहिँ किन उद्घोष गरिरहेको, सरकारसँग किन चाहिँ साथ मिलाइरहेको छ उसो भए?
हजुर होइन होइन, यो होइन, एउटा तपाईँले बारम्बार कङ्ग्रेस कङ्ग्रेस भन्नुहुन्छ, कङ्ग्रेस भनिरहँदाखेरि निश्चित होइन, निश्चित रूपमा होइन, म काङ्ग्रेसी भएर बोलिराखेको छु, म कुनै त्यो चाहिँ अर्को भएर बोलिराखेको होइन।
होइन, तपाईँ काङ्ग्रेसको नेता हुनुहुन्छ।
मेरो जीवनमा जुन बेला मैले चाहिँ 14-15 सालमा बालककालमै 15 सालको चाहिँ आम निर्वाचनमा मैले काङ्ग्रेसको 54 सदस्य लिएको, त्यस बेलादेखि म अहिलेसम्म कुनै पार्टी अन्त जाने गर्ने भन्ने कुरा छैन, काङ्ग्रेसै हुँ र काङ्ग्रेसै भएर मर्न चाहन्छु।
अहिले पछिल्लो समयको कङ्ग्रेसको निर्णय तपाईँलाई मान्य छ उसो भए?
तर कुनै हालतमा काङ्ग्रेसको निर्णय गरेको छैन त। तपाईँलाई म भनौँ कार्य समितिले निर्णय गरेको छैन, संसदले निर्णय गरेको छैन, अनि त्यो त नेताहरूले गर्नु पर्यो नि त। त्यहाँ लगेर विधिवत निर्णय गरिसकेपछि न अनि कुरो आउँछ।
अब निर्णय नगरे भन्नुहुन्छ, संसदमा टेबल भइसकेको छ त्यही विषय,
अब सुन्नुहोस् न, अब सुन्नु, एउटा सरकारले गर्यो, अलिकति सरकार र पार्टीमा फरक सुन्नु न, त्यही त बुझ भइरहेछ मलाई।
अनि सरकारलाई सहयोग गर्ने त कङ्ग्रेस हो फेरि।
म काङ्ग्रेसी एउटा कार्यकर्ताको नाताले म जस्ता मेची महाकाली तराई हिमाल हामीलाई चाहिँ बोझ भइरहेको छ प्रचण्ड।
तपाईँलाई बोझ हुने, तपाईँको नेतृत्वलाई चाहिँ बोझ नहुने।
अब होला कुनै दिन उहाँहरूलाई पनि पीडाबोध त भइ नै राख्यो होला, म कसरी भनौँ कि चाहिँ उहाँलाई पीडाबोध छैन भनेर उहाँहरूलाई पनि है। तर एउटा कुरा के भनेदेखि तपाईँले ल भनिलिनुहोस्, यो सबै कुरा भइरहँदाखेरि पनि स्थानीय तहको निर्वाचनमा उहाँहरू घोषणा गरेर किन जेठमा गर्न सक्नुहुन्न, किन चाहनुहुन्न, किन चाहनुहुन्न? यसका दुई तिनवटा कुराहरू छन्। कुरा के भन्दाखेरि चाहिँ पहिलेको जुन गाउँपालिका नगरपालिका जुन इकाइ थियो नि स्थानीय, त्यसैमा निर्वाचन गरिदियो भने सबैलाई चित्त बुझ्छ। यो मान्छेले एउटा तहमा विगत धेरै समयदेखि चाहिँ मान्छेले चित्त बुझाएर हाम्रो गाउँपालिका यो हो, हाम्रो के गाउँ तह यो हो, नगर तह यो हो भन्ने कुरा बुझिराखेको अवस्थामा अहिले त
तपाईँले त्यसो भन्नुहुन्छ, फेरि जनसङ्ख्या र भूगोलको आधारमा निर्वाचन।
अब हेर्नु जनसङ्ख्या र भूगोलको आधारमा तपाईँले चाहिँ हेर्नुहोस् अब कस्तो परिस्थिति छ आज चाहिँ मुगु जिल्लामा कतिवटा बनाइयो। तपाईँलाई सदरमुकाममा आउनको निमित्त रामेछापमै पनि जहाँ त्यो गाउँ 8वटा गाउँ 6वटा गाउँ 7वटा गाउँ गरेको छ नि, उनीहरूलाई सदरमुकाममा आउन जति सजिलो छ त्यसको चाहिँ केन्द्रबिन्दुमा पुग्न त्यति गाह्रो छ। यसरी हुँदैन नि। तपाईँले स्थानीय तहमा भनेको स्थानीय तहमा जनतालाई अधिकार सम्पन्न गराउने, जनतालाई सुविधा दिने भनेको मतलब चाहिँ त अरू दुःख दिने भन्ने होइन नि। अरू आर्थिक दृष्टिकोणले नै कुनै पनि हालतमा एउटा जिल्ला सदरमुकाममा अहिले पनि 20-30वटा सरकारी भवनहरू आफ्ना छैनन्। मन्थलीमै तपाईँको चाहिँ करिब 25वटा सरकारी भवन छैनन्, भाडामा बसेका छन्। अनि अब 8वटा ठाउँमा स्थानीय तहका चाहिँ यी चाहिँ के अरे 15-20वटा भवन, 70-75वटा कर्मचारीको तलब भत्ता आदि इत्यादि स्थानीय तहले बेहोर्न सक्छ? सक्दैन। सरी। अब भनिसकेपछि आर्थिक दृष्टिकोणले नसक्ने त त्यो आफ्नो ठाउँमा छँदैछ, तुरुन्त नै अहिले नै चाहिँ त्यो कार्यान्वयन हुने चाहिँ उनै देखिँदै देखिँदैन, यो आफ्नो ठाउँ हो। यस्तो अहिले गर्नुपर्ने के हो भने जुन जुन जे जे छ, जुन स्थानीय तहमा जति नगरपालिका गाउँपालिका छन् त्यसैको चुनाव गर्ने, प्रान्तमा अहिले जे जे गर्न सकिन्छ प्रान्तको चुनाव गर्ने, त्यसपछिबाट आएर केन्द्रको चुनाव गर्ने र चाहिँ अनिखेर चाहिँ एउटा पाटो स्थायित्व त त्यसले दिँदैन। हेर्नुहोस् तपाईँको यो समानुपातिक जो तपाईँले राख्नु भएको छ यो अत्यन्त नै ठुलो रोग पसेको छ है।
अब यो निर्वाचनको कुरा हामीले जति गर्दाखेरि पनि 74 माघ 7 भित्र 3 तहको निर्वाचन गर्ने भनेर जति उद्घोष गरे तापनि अहिलेको यो अवस्थालाई हेर्ने भने त्यो निर्वाचन हुने छाँटकाँट देखिँदैन। पहिलो कुरो त संविधान संशोधनमा जुन जुन कुराहरू उठाएका छन्, प्रमुख प्रतिपक्षको एउटा धारणा छ, सरकारले एउटा धारणा राखेको छ, अन्य राजनीतिक दलहरूले अर्कै धारणा राखेका छन्। यसले गर्दाखेरि एकपछि अर्को गर्दै जुन आफ्ना भनाइहरू फेर्दै लाने प्रवृत्ति पनि देखिएको छ। मधेसी मोर्चाले ल त्यसलाई हामी मान्छौँ भनेर समर्थन गरेको थियो र अहिले फेरि अब के भनिरहेको छ भने परिमार्जन सहित आउनुपर्छ भनेर भनिरहेको छ। एउटा त भर्खर टेबल भएको छ, त्यो परिमार्जन खोजिएको छ। यस्तो अवस्थाले हामी निर्वाचनको मितिको कुरा गर्ने कि पहिला चाहिँ राजनीतिक वातावरण नै सङ्लो बनाउने,
अब तपाईँले राजनीतिक वातावरण सबैलाई सन्तोष कहिले गर्न सक्नुहुन्छ होइन? यो सबैलाई सन्तोष गर्ने संविधान बनाउने हो भने, यसलाई लैजाने हो भनेदेखि चारवटा कुरामा राष्ट्रिय जनमत सङ्ग्रह गर्नुपर्छ। नम्बर 1, यो सङ्घीयताको जो कुरो आएको छ, नेपाली जनताले नै सङ्घीयता चाहेको छ कि छैन एकचोटि जनमत सङ्ग्रह गर्नु, नम्बर 1। दोस्रो कुरो, यो शासकीय स्वरूपमा अहिले राष्ट्रपतीय प्रणाली हुनुपर्छ भन्ने अथवा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनुपर्छ भन्ने आदि इत्यादि पनि छ, त्यसमा पनि चाहिँ जनतालाई निर्णय गर्न दिउँ, यो संसदीय प्रणाली ठिक कि राष्ट्रपतीय प्रणाली ठिक अथवा प्रधानमन्त्री डाइरेक्ट इलेक्टेड, त्यो पनि गरौँ। तेस्रो कुरो, धर्मनिरपेक्ष कि सनातन धर्म संस्कृति सहित एकदम यो हिन्दू राष्ट्र होइन, धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र ठिक भनेर त्यसमा तेस्रो गरिदिउँ। चौथो, यो निर्वाचन प्रणाली जो छ नि, प्रत्यक्ष निर्वाचित मात्रै गर्ने कि समानुपातिक पनि राख्ने, यो गरिदिनुहोस् त। यो 3-4वटा चिजमा जनमत सङ्ग्रह गरिदिनुहोस् त। जनताले अहिले कुरो बुझिसक्यो, तराईकै जनताले नै बुझिसक्यो यो संहिताले कति बेफाइदा गरिराखेको छ भनेर, झन् भोलिका दिनमा कति गर्छ भनेर। एउटा कुरा उपेन्द्र यादवजीले भन्नुभयो क्या यो निस्कन साथै, यो 2 नम्बर प्रदेशमा हामी के जानकी मन्दिरको भेटीले मात्रै चढाउने के चलाउने भन्नुभयो। कुरो त माथिको प्राकृतिक स्रोत साधन सबै चाहिएको रहेछ नि त। अब उहाँ के भन्नुहुन्छ, उहाँहरूलाई चाहिएको छ अहिले सिन्धुली, उदयपुर चाहिएको छ, मकवानपुर चाहिएको छ 2 नम्बर क्षेत्रलाई। भनेपछि त्यही चिज हामीले त बाबा पहिले चाहिँ रामेछाप, दोलखा, सिन्धुली यो सबै मिलाएर चाहिँ तन्त्र चाहिँ जनकपुर यो सबै मिलाएर गरौँ भनेको न हो। अहिले साँच्चै भन्ने हो भने संहिता जाने हो भने आर्थिक दृष्टिकोणले धान्न सक्ने, प्राकृतिक स्रोत साधन तल माथि सम्पूर्ण दृष्टिकोणले 5 विकास क्षेत्र नै सर्वोत्तम हो। त्यहाँभन्दा बढी यो राष्ट्रले चाहिँ अरू यो 7 प्रान्त पनि धान्न सक्दैन। सबभन्दा चाहिँ त्यो हो, तल माथि सम्पूर्ण चिज भाइचारादेखि लिएर प्राकृतिक स्रोत साधन सबै कुरा हुने। अब नभइरहँदाखेरि त एकचोटि जनमत यी चारवटा कुरामा जनमत सङ्ग्रह गरिदिनुहोस्, नेपाली जनतालाई निर्णय गर्न दिनुहोस् है।
त्यो हुने सम्भावना कतिको देख्नुहुन्छ तपाईँ?
तपाईँ अब एउटा कुरा, तपाईँले यत्तिकै सङ्क्रमणकालीन भनेर चुनाव पनि नगराउने, अनि फेरि आउने अर्को माघमा चाहिँ गएर चाहिँ फेरि संसदको म्याद थप्ने। यदि गर्दै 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 यो देशलाई कहाँ पुर्याउने है?
तर अहिलेको छाँटकाँट हेर्दा त त्यस्तै देखिएको छ, जुन वातावरण अहिले बनाइरहेको छ।
होइन, अब यो देशलाई तपाईँ कहाँ पुर्याउँदै हुनुहुन्छ? सुन्नुहोस् न, तपाईँले एउटा अहिले सडकमा उभिएर देशका यिनै नेताहरूको बारेमा त्यहाँ सोध्नुहोस्, कुनै पार्टी विशेष होइन, ल यो नेता ठिक छ भनेर भन्ने एउटा पनि फेला पार्नुहुन्न।
अब त्यसो हो भने त तपाईँहरू संविधान सभा मार्फत चाहिँ पहिलो नम्बरमा तपाईँहरू आउनुभयो होइन, जनताले तपाईँहरूलाई मत दिए र देशलाई केही गर्नको लागि नेपाली कङ्ग्रेस नै ठिक छ भन्ने हिसाबले मत बटुल्नुभयो।
हजुर हजुर ठिक हो, हजुर।
तर त्यो मतको चाहिँ तपाईँहरूले दुरुपयोग गर्नुभयो।
अब हजुर,
किन भन्दाखेरि तेस्रो दललाई तपाईँहरूले सारथी बनाउनु भयो।
अब यो हेर्नुहोस्, यो किन भयो थाहा छ? यो संविधानमा तपाईँले जुन यो समानुपातिक म भन्दैछु नि, समानुपातिक भन्ने जति राख्नु भएको छ, तपाईँको भारतमा प्रत्यक्ष 543 सिट प्रत्यक्ष निर्वाचित छ। त्यो मुलुकका के ती संविधानविदहरूलाई थाहा थिएन? एउटा राज्यभित्र पनि चाहिँ विविधता छ, तर तिनीहरूले चाहिँ त्यहाँ दुईवटा कुरा महत्त्वपूर्ण कुरा गर्नुभयो। एउटा 543 सिट फिक्स गर्नुभयो, जहाँ 1 लाख जनसङ्ख्या भएको पनि एउटा निर्वाचन क्षेत्र छ, 1 करोड जनसङ्ख्या भयो भने एउटा निर्वाचन क्षेत्र छ। जनसङ्ख्याकै आधारमा निर्वाचन क्षेत्र गर्ने हो भने युपी, बिहार र महाराष्ट्रले 70% सिट चाहिँ तिनीहरूले खाइदिन्थ्यो। तर कसरी मिलाएको छ हेर्नुहोस् त त्यो चाहिँ। त्यस कारणले भारतमा एउटा पार्टीले बहुमत ल्याउन सक्ने चाहिँ वातावरण छ र भइ पनि देखिराखेका छौँ। अब हामीहरू 165 प्रत्यक्ष अनि 110 चाहिँ समानुपातिक भनेर राखिदिनु भयो। 3टा 4टा 5वटा पार्टी मिलेर पनि चाहिँ सरकार बन्न सक्दैन। अन्त निश्चित रूपमा चाहिँ 6-6 महिनामा, 9-9 महिनामा, 10 वर्ष दिन त काट्दै काट्दैन भनेपछि 6-6 महिनामा प्रधानमन्त्री फेर्नु बाहेक तपाईँसँग के रहन्छ र? महत्त्वाकांक्षा त्यत्तिकै बढेर जान्छ।
त्यो त तपाईँहरूले पनि 9-9 महिनामा त तपाईँहरूले पनि सही हिसाब गर्नु फेरि
संविधान सुन्नुहोस् न, भयो हो यो त के म यसो भनौँ न, काङ्ग्रेसले गरेकोमा चाहिँ म चाहिँ चोखो छु भन्न खोजे होइन। मैले दोस्रो संविधान सभामा यो चाहिँ धर्मनिरपेक्ष र यो बवाली संविधानमा हस्ताक्षर गर्नु परेन, त्यस मानेमा चाहिँ मलाई गौरव छ होइन। तर के भने काङ्ग्रेस पार्टीले गरे हुनाले चाहिँ त्यसबाट म चोखो छु भन्ने कुरा होइन, त्यो जिम्मेवारी त मैले पनि लिनुपर्छ होइन। भनिराखेको मतलब के भने संविधान के को लागि भन्दा सबभन्दा पहिले राजनीतिक स्थायित्व दिनु पर्यो। एउटा आवधिक निर्वाचन र आवधिक निर्वाचनले 4 वर्ष 5 वर्षसम्म चाहिँ त्यो सरकार चल्नु पर्यो, एउटा पार्टीको बहुमत आउनु पर्यो। अब त एउटा पार्टीको होइन, तपाईँको 5वटा पार्टी मिल्यो भने बहुमत आउँदैन। र त्यो भइसकेपछि अहिले चाहिँ जस्तो पालै पालो पालै पालो गर्दाखेरि अनिखेरि अहिले चाहिँ तपाईँको के हालत हुन्छ भन्नुहोस् त। संविधानको चाहिँ त यो उल्लङ्घन त 25 जना भन्दा एउटा भनौँ न स्पिरिटलाई पनि लेटर र स्पिरिट दुइटालाई मान्नु पऱ्यो नि। ओलीजीले स्पिरिटलाई तोडिदिनु भयो, 25 जनाभन्दा बढ्ता प्रधानमन्त्री राख्न जरुरत थिएन नि, 5-5वटा उप प्रधानमन्त्री राख्नुभयो। त्यसमा म ओलीजीलाई दोषै दिन्न, किन भन्दाखेरि संविधानै यस्तो छ कि तपाईँले चाहिँ यी दुई चारवटा चाहिँ भ्याउताहरूलाई नल्याइकन त मिल्दै मिल्दैन।
संशोधन पारित गराउनलाई चाहिँ हो।
भनेपछि भोलि चुनाव भए पनि कुरो चाहिँ हुने त्यही स्थिति हो होइन। त्यो चाहिँ मतलब देशमा राजनीतिक स्थिरता आउनेवाला छैन यो संविधानबाट जबसम्म सकिन्छ। अहिले नै भनौँ न 275 सिट छ भने तपाईँको चाहिँ अहिले के छ, तराईतिर चाहिँ हाम्रो जनसङ्ख्याको आधारमा चाहिँ थप्नु पऱ्यो, सिट थप्नु पऱ्यो भन्ने छ नि। ल 240 सिट अहिले जो छ यथावत राखौँ, बाँकी रहेको 35 सिटमा चाहिँ जनसङ्ख्याको आधारमा थपिदिउँ न। तलका साथीहरू पनि खुसी हुनुहुन्छ। मैले चाहिँ मधेसवादी साथीहरू छ नि, मेरो चाहिँ कुराकानी हुँदाखेरि ए 35 सिट तल ऊ त ठिक हो जाएगा भन्नुहुन्छ उहाँहरू पनि होइन, त्यो त एकदम ठिक छ भन्नुहुन्छ। योतिर कतै त सोध्दै नसुन्ने, स्थायित्वतिर कसरी दिने राजनीति, भोलि के गर्ने, विकास निर्माण। आज हेर्नुहोस् त तपाईँको चाहिँ आर्थिक वर्ष चाहिँ जेठ 15 गते नै बजेट पेस गरिसकेपछि विकास निर्माणले गति लिन्छ भनेको त आज हेर्नुहोस् त 6 महिना भइसक्यो, 10% पनि विकास बजेटमा खर्च भएको छैन, 10% 11% भन्नुहोस् त। योभन्दा ठुलो दुर्भाग्य के हुन्छ? अर्को बजेट आउने ल्याउने बेला भइसक्यो,
तर पनि राजनीतिक दलहरू बिचमै त्यो बेमेल चाहिँ अझै पनि अगाडि बढिरहेको छ।
कुरै छैन।
अब यो समस्या फुकाउने भन्दा पनि बल्झाउनेतिर पनि हामी अग्रसर भइरहेका हो कि जस्तो लाग्यो। जस्तो तपाईँहरू सरकारमा हुनुहुन्छ होइन, नेपाली कङ्ग्रेस सरकारमा छ र प्रतिपक्षी लगायतले के आरोप लगाइरहेका छन् भने अहिलेको सरकार चाहिँ विदेशीको इसारामा अगाडि बढिरहेको छ, विदेशीको पक्ष पोषणको लागि उनीहरू लागि परिरहेका छन् भने त्यो आरोप चाहिँ सही हो कि गलत हो?
हो, तपाईँले यो भनिरहँदाखेरि म फर्केर कहाँ जान चाहन्छु भने 12 बुँदे सहमति जो गरियो त्यो गर्ने सबै पार्टीका सबै नेताहरू जिम्मेवार छ कि छैनन्, त्यहाँबाट सुरु हुन्छ।
त्यो तात्कालीन समयलाई दोष दिएर अहिले उठिन पाइन्छ?
होइन, तात्कालीन सुन्नुहोस् न, तात्कालीन होइन, तपाईँले दूरगामी त्यो बीपी कोइरालालाई हामी महान नेता किन भन्छौँ, महान राष्ट्रवादी, महान प्रजातन्त्रवादी नेता किन भन्छौँ? यो कुरो त्यतिखेर पनि इन्दिरा गान्धीबाट बीपी कोइराला प्रस्ताव आएको थिएन र? थियो त।
तर उनले चाहिँ राष्ट्र नजोगिने हो भनेदेखि चाहिँ मैले प्रधानमन्त्री र योले केही मतलब राख्दैन, फर्केर आउनुभयो। यहाँ 6-7वटा बीपी कोइरालालाई झुन्ड्याउने चाहिँ मुद्दाहरू चलिराखेको अवस्थामा पनि चाहिँ उहाँ आउनुभयो। त्यो हिम्मतदार नेता, एउटा राष्ट्रवादी नेता, प्रजातन्त्रवादी, तर राजासँग प्रजातन्त्रको पक्षमा उहाँले कम्प्रोमाइज पनि गर्नु भएन। फेरि दुईवटा कुरा होइन, आउनुभयो फर्केर। आज त हामी के गर्दैछौँ भन्दाखेरि चाहिँ यो व्यक्तिको नाम नलिउँ, आज हामी दक्षिणलाई खुसी नतुल्याइकन यो देशमा प्रधानमन्त्री हुन सकिँदैन, त्यो त छोडिदिउँ, मन्त्री पनि हुन सकिँदैन भन्ने पनि त्यो मनस्थितिबाट आज हामी गुज्रेर गइरहेका छौँ। भनिसकेपछि योभन्दा यदि तपाईँको सुगौली सन्धिपछि अहिलेको जस्तो सार्वभौमसत्ता नेपालको राष्ट्रियतामाथि खतरा सायद पहिले कहिले पनि भएको थिएन। चाहे जसुकै अहिले ओलीजी बाहिर जानु अलिकता बढी चाहिँ उग्र कुरा गरिदिइराख्नु भएको छ, उहाँ पनि त बाह्र बुँदेदेखि लिएर आउनेमा त सबै उहाँ पनि हुनुहुन्छ, हिजोका विगतका उहाँ पनि छन्। मैले अहिले चाहिँ कुनै व्यक्ति विशेष अहिले फलानु चाहिँ ठिक फलानु व्यक्ति भन्न खोजे होइन, हामीले सुरु नै गलत गऱ्यौँ, मुहान नै गलतबाट सुरु भयो। त्यही बाह्र बुँदे यी देशभित्र गरेको हुन्थ्यो। म यतिखेर के अनुरोध गर्न चाहन्छु यहाँसम्म भनेदेखि चाहिँ यदि अहिले देशका 15 जना नेताले हामी आपसमा मिलौँ, यो राष्ट्रको हित चितौँ र यो प्रधानमन्त्री पद हाम्रो लागि केही होइन भन्ने कुरा सोचेर 15 जना व्यक्ति काङ्ग्रेस, एमाले, माओवादीका अहिले 3टा ठुला पार्टीका चाहिँ माओवादी केन्द्र भनौँ, यिनका नेताहरूले चाहिँ ल हामी हाम्रो समस्या हामी समाधान गर्छौँ, यी हामी 15 जना चाहिँ प्रधानमन्त्री नहुने भनेर भन्नुहोस् त, देशले चाहिँ एउटा माहौलै अर्को हुन्छ।
त्यस्तो त्यागी बन्न सक्लान् र?
होइन अब ए बाबा, तपाईँले देशको लागि त्यहाँ आज बीपीलाई किन सम्झन्छ राष्ट्रले? आज बीपीका कट्टर विरोधीहरू, वामपन्थी साथीहरू किन बीपीलाई चाहिँ महान भन्नुहुन्छ? तपाईँले चाहिँ आफूभन्दा ठुलो पार्टी, पार्टीभन्दा ठुलो राष्ट्र, राष्ट्र नभइकन पार्टी पनि केही होइन भनिसकेपछि आज हाम्रो राष्ट्रियता कहाँ पुगेको छ भन्नुहोस् न।
अब एक सिटले त मन्त्री हुने यो ठाउँमा अब धेरै सिटका व्यक्तिहरू चाहिँ प्रधानमन्त्री बन्नको लागि त
हजुर, अब कुरो के भने एक सिटीको कुरा नगर्नु। तपाईँ एउटा ठुलो पार्टीको ठुलो नेता हुनुहुन्छ, ठुलो भिजन लिएको पार्टीको हुनुहुन्छ भने तपाईँले त्यही अनुसार सोच गर्नु पर्यो नि। तपाईँको एउटा एक सिटे अथवा रिकग्निसनै नभएका व्यक्तिहरूको बारेमा लगेर तुलना गर्न त मिल्दैन नि, होइन? तपाईँले त तपाईँ राष्ट्र सोच्नु पर्यो। राष्ट्र सोच्दाखेरि विकास निर्माणदेखि लिएर स्थायित्व, यो देशलाई यो संविधानले कुनै पनि हालतमा स्थायित्व दिन सक्दैन। मैले अघि नै भने, केन्द्रमा मात्रै होइन, प्रान्तमा
त्यो स्थायित्व दिन सक्दैन भन्दा भन्दै पनि नेपाली कङ्ग्रेस अगाडि बढिरहेको छ, आफ्नो खुट्टामा आफै बन्चरो हानिरहेको छ।
अब त्यस्तो जिम्मेवार त निश्चित रूपमा होइन।
हामीसँग समय सकिएको छ, विचार राख्नु यहाँलाई धन्यवाद छ।
धन्यवाद।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता लक्ष्मण घिमिरे। उहाँसँग गरिएको कुराकानीको क्रम यति नै। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।